सन् 2008मा हार्वर्ड बिजनेस स्कुलले एउटा लामो अध्ययन अनुसन्धान चलिरहेको थियो र त्यसको रिपोर्ट प्रकाशित भयो। के को विषयमा भने ह्याप्पिनेसको विषयमा। बिजनेस स्कुलमा पढ्ने विद्यार्थीहरूको मूल उद्देश्य नै बढीभन्दा बढी बिजनेस गर्नु, बढीभन्दा बढी पैसा कमाउनु। तर पैसा के को लागि कमाउने? वाइ? बढीभन्दा बढी पैसो के का लागि कमाउने भन्ने प्रश्नको जवाफ भने एउटै हुन आउँछ सबैको। बढी पैसा भयो भने आफूले भने जस्तो सामान किन्न पाइन्छ, भने जस्तो खाना खान पाइन्छ, भनेको ठाउँमा जान पाइन्छ, यस्तै यस्तै जवाफ आउँछ। अनि यो सबै गरेपछि हुने के त? खुसी हुन्छ नि। कुरा त खुसीको पो रहेछ। आखिर मान्छेले जे जति गरे पनि, जे जति कमाए पनि, गुमाए पनि उद्देश्य के हुन्छ त भन्नाले खुसी हुनु। त्यसकारण 2008 को त्यो स्टडी अध्ययन के विषयमा केन्द्रित थियो त भने कि बिजनेसबाट धेरै पैसा कमाउँदा मान्छे खुसी हुने हो त? यो सबै मान्छेको आँखा पैसैमा छ। न बाप बडा न मैया, सबसे बडा रुपैयाँ भनेर हिँडिरहेका छन् मान्छे दुनियाँभरमा। अनि त्यो पैसो फेरि खर्चै गर्नको लागि हो, अनि खर्च गरेर ल्याउनु खोजेको ह्याप्पिनेस हो। अतः के पैसो धेरै कमाउँदैमा मान्छे खुसी हुन्छ? यो बिजनेस स्कुलको, हार्वर्ड बिजनेस स्कुलको रिसर्च थियो र त्यसबाट पाएको निष्कर्ष बडो रमाइलो छ। निष्कर्ष यो वर्षौंको अध्ययन अनुसन्धानबाट निस्किएको निर्क्योल के त भन्नाले पैसो कमाउनु भन्दा पनि, त्यो कमाएको पैसो आफ्नो लागि खर्च गर्नुभन्दा पनि अरूको लागि खर्चिएका पैसाले मान्छेलाई बढी ह्याप्पी बनाउँछ। Point to be noted. कमाएको पैसोले आफ्नो लागि खर्च गरिएका भन्दा अरूको लागि खर्चिने पैसोले मान्छेलाई फुल अफ सेटिस्फ्याक्सन दिँदा रहेछ। यो विकासानन्दको निर्क्योल होइन, यो निर्क्योल बिजनेस स्कुलको, हार्वर्ड बिजनेस स्कुल। अनि मान्छे सबैको भ्रम के छ त भन्नाले पैसा धेरै कमाउने, कमाएपछि मैले जे पनि गर्न पाइन्छ, त्यसबाट म खुसी हुन्छु। त्योभन्दा बेसी खुसी आउँछ पैसो त खर्चिने नै हो, खर्चिनेको लागि नै कमाउने हो, तर खर्चिने आफ्नो लागि कम अरूको लागि बेसी भयो भने त्यो अवस्थामा मान्छे बढी फुलफिल्ड भएको, बढी सन्तुष्ट भएको, बढी ह्याप्पी भएको देखिन्छ। तपाईँले कमाएका सारा पैसा छोराछोरीलाई दिनुहोस्, तपाईँको ह्याप्पिनेस बढ्दै बढ्दैन, किनकि छोराछोरीले त्यसलाई चाहिँ बाउको कर्तव्य भनिदिन्छ, धन्यवाद आउँदैन, ओहो अद्भुत हजुर अद्भुत भन्दैन, they take it for granted. तर त्यही पैसा तपाईँले केही अनाथहरूलाई, केही पीडितहरूलाई पाल्नुमा लगाउनुहोस्, जिन्दगीभर ऋणी रहन्छ यिनीहरू, के माग्छन्। अनि हरेकपल्ट तपाईँको गुणगान गरेर बस्छन् उनीहरूले। अब सेटिस्फाइड हुँदैन, यता छोराछोरी छ, सबै पैसा खन्याएको छ, धन्यवाद पनि दिँदैन। उता मैले जन्माएका होइनन्, तर मैले पैसा उनीहरूको लागि केही पैसा खर्च गरेको, केही सबै त गरिँदैन, केही पैसा खर्च गर्दा पनि उनीहरूबाट बढी म लाभान्वित, ह्याप्पी भइरहेको हुन्छु। यही कुरा हार्वर्ड बिजनेस स्कुलको निर्क्योल हो। सो अब यो कुरा हार्वर्डको रिसर्च हो, यसलाई बिल गेट्सको ओपिनियनसँग, अभिव्यक्तिसँग दाँजेर हेर्दा अझ हामी छर्लङ्ग हुन्छ। कुनै बेला बिल गेट्स संसारकै सबभन्दा धनी मान्छे बन्न सफल भएका थिए। वर्षौँ वर्षसम्म उनी नम्बर 1 को सूचीमा थिए। अनि उनको सबभन्दा ठुलो उपलब्धि जसले उनलाई बिल गेट्स बनाए, सामान्य मान्छेबाट खरबपति बनाए, त्यो भनेको उनको माइक्रोसफ्टको आविष्कार। यानि दुनियाँको सबभन्दा धनी मान्छे बनाउने र संसारले चिन्ने बिल गेट्सलाई केले बनायो? माइक्रोसफ्टको आविष्कार। अब बिल गेट्सको कुरा सुन्नुहोस्, उनी भन्छन्, जब म अरूको लागि पैसा खर्च गर्छु, डोनेसन दिन्छु, त्यो बेला माइक्रोसफ्ट बनाउँदाको जुन मेरो खुसी छ, आनन्द छ, त्योभन्दा बेसी खुसी हुन्छु म। Point to be noted. Microsoft जसले बिल गेट्सलाई बिल गेट्स बनाए, त्यसबाट जति खुसी मैले हासिल गरेँ त्योभन्दा बेसी अरूको लागि खर्च गर्दा म बढी खुसी हुन्छु, बढी फुलफिल्ड हुन्छु। अब हार्वर्ड बिजनेस स्कुलको निर्क्योल र बिल गेट्सको यो अभिव्यक्ति यहाँ मेल खान आएको छ। बहुत गम्भीर भएर सोच्नुहोस्, हामी सबै सुखका अनुयायीहरू, सुख खोज्दै हिँड्नेहरू, सुखका फ्यानहरू, सुख खोज्दै हिँड्नेहरू। तर सुख कहाँ छ त भन्नाले कमाउनुमा कम, अरूको लागि खर्च गर्नुमा बढी हुँदो रहेछ, डोनेसन। त्यसकारण बिल गेट्सले खरबौँ रुपियाँ डोनेसनमा लगाइदिए, खरबौँ रुपियाँ। किनकि सबभन्दा ठुलो फुलफिलमेन्ट र आनन्द भनेको अरूको लागि केही गर्नुमा हुँदो रहेछ। हाम्रो पुरानै कथाको एउटा एपिसोड बाँकी छ, ब्रह्माजीको फर्कौँ त्यो। दानव, देव र मानव तिनै वर्गले हाहाकार, पीडा, दर्दको पराकाष्ठा झेलेको बेला समाधानको लागि मानव पनि, दानव पनि, देव पनि सबै ब्रह्माजीका पुग्छन् र समाधान माग्छन्। ब्रह्माजीले एक शब्दमा, एक शब्द वाक्यमा सूत्र वाक्य भन्छन्, द। यानि देवताहरूको लागि द माने देवताहरूले ठम्याए हामी यसरी दुखी हुनु, पतन हुनु, कमजोर हुनु बेला बेला भइरहन्छन्, स्वर्ग गुमाइरहनु पर्छ दैत्यहरूले जित्नको कारण हामीमा दमन, आत्मदमन गर्न नसकेकोले, यानि इमोसनलाई कन्ट्रोल गर्न नसकेकोले र अर्को अहङ्कारलाई कन्ट्रोल गर्न नसकेकोले हामी बेला बेला पराजित हुन्छौँ। यो देवहरूको कुरा भयो। दानवहरूको कुरा, दानवहरू किन कमजोर भइदिन्छन् बेला बेला? यिनीहरू देवताबाट चाहिँ परास्त भइरहन्छन्। यत्रो ठुलो तपस्याको बावजुद पनि दानवहरूले ठुलो तपस्या गर्छन्, तर देवताहरूले परास्त गरिरहन्छन्। किन त भने उनीहरूमा दया नभएको कारण आफूभन्दा मुनिकाहरू उनीहरूमाथि दया गरेन भने सबै मान्छेलाई यदि दानवले पेल्न थाल्यो भने मान्छेले त देवतालाई प्रार्थना गर्छन्, देवतालाई तारिफ गर्छन्, देवताको अनुयायी बन्छन्, दानवको त बन्दैन। यदि ती सबै मान्छे दानवको अनुयायी बनिदिएको भए देवता उनीहरूको अगाडि फिक्का पर्थ्यो। तर मान्छेलाई देवताले पीडा दिँदैन, तर दानवले पीडा दिन्छ मानवलाई दानवले। त्यसकारण दयाको अभावमा हामी अरूलाई आफ्नो बनाउन सकेन। दयाको अभावमा अरूलाई आफ्नो बनाउन नसकेपछि कमजोर हुँदो रहेछ। अरूलाई आफ्नो बनाउन नसकेपछि कमजोर हुँदो रहेछ मान्छे। चाहे तपाईँ जस्तो सुकै ठुलो धनाढ्य परिवारमा जन्मेको होस् या शिक्षित परिवारमा जन्मेको होस्, तासमा जोकर हुन्छ नि, जोकर तासमा सबभन्दा बलियो तास भनेको एक्का होइन, बादशाह होइन, त्योभन्दा माथि जोकर हुन्छ। जोकरले सबैलाई खाइदिन्छ। तर जोकर याद राख्नुहोस्, यो जोकरको विज्ञान, जोकरको फिलोसफी, विज्ञानभन्दा पनि फिलोसफी, दर्शन के हो भने त्यो जोकर जब एक्लो हुन्छ त्यसलाई हामी के भन्छौँ? जोकर फाल्टु भयो। एक्लो जोकरले कामै गर्दैन। त्यो जोकर त तब पावरफुल हुन्छ जब त्यो अर्को ताससँग जोडिन्छ, सिक्वेन्समा जोडिन्छ। सत्ता आएको छ, अट्ठा आएको छ, ऊ नहर भएर बनिदियो भने, जोडियो भने अनि जोकर पावरफुल। हे जोकरहरू हो, हामी जम्मै त्यही जोकर। हामी पनि त्यो बेलासम्म मात्रै पावरफुल हुन्छौँ जबसम्म हामी अरूसँग जति बेसीसँग जोडिन्छौँ त्यति बढी पावरफुल हुन्छ। सङ्घे शक्ति कलौ युगे, जोडिनुमा ताकत हुन्छ। तर हाम्रो विश्वास के छ? होइन, म एक्लै गर्छु, मैले गरिहाल्छु नि, म सकिहाल्छु नि, मलाई चाहिँदैन कसैको सहयोग। यो अहङ्कारको भाषा हो। यही अहङ्कारको भाषा प्रयोग गरेर दैत्यहरू ठुला ठुला तपस्याको बावजुद पनि चाहिँ समाप्त भएका छन्, नत्र समाप्त हुने प्राणी होइनन् उनीहरू। यो दानव र देवताको कुरा भयो। अब रह्यो कुरा मानवको कुरा। मानव भयङ्कर पीडामा किन छन्? किन कन्फ्युजनमा छन्, पीडामा छन्, दुःखमा छन्, दर्दमा छन्? जबकि सबभन्दा बढी क्रियाशील हुने प्राणीमा मानव नै हो, सबभन्दा ठुलो उपलब्धि गर्ने पनि मानव नै हो। त्यो सबै हुँदा हुँदै पनि मानव किन पीडित छन् त भन्नाले दको अर्थ निकाल्नु पर्यो। यहाँ दको अर्थ हो दान।
आ गया न लाइन पे। मान्छे दुखी कमाउन नसकेर होइन, मान्छे दुखी अरूको लागि सघाउन नसकेर दुखी हुन्छ। त्यसकारण संसारभरका धर्मशास्त्र, चाहे बौद्ध शास्त्र, चाहे इस्लामको शास्त्र कुरान या बाइबल या गुरु ग्रन्थ साहिब या जेन्ड अवेस्ता पार्सीहरूको धर्मग्रन्थ या ओल्ड टेस्टामेन्ट ज्युजहरूको, यी सबै धर्मग्रन्थ एक आपसमा बाजिन्छ। बुद्धको कुरा हिन्दूहरूको कुरासँग बाजिन्छ, हिन्दू र बुद्धको कुरा मुसलमानसँग बाजिन्छ, इस्लामसँग, इस्लामको कुरा बाइबलसँग ठाउँ ठाउँमा बाजिन्छ, कुरा मिल्दैन। तर एउटा कुरामा भने उनीहरू समान रूपमा सहमत छन् सबै धर्म, त्यो हो दान। किनकि मान्छेको उन्मुक्ति, मान्छेको इन्लाइटनमेन्ट, त्यो भनेको लास्ट स्टेज अफ लाइफ हो। तर त्योभन्दा पहिलाको स्टेज के हो त भन्नाले अरू सबैलाई चाहिँ सघाउनु। यो दान भनेको पैसोको मात्र होइन, सबैसँग पैसा हुँदैन, समय दान जसलाई भोलिन्टरी भनिन्छ, पैसोको मात्र दान होइन। ब्लड डोनेसन, त्यो पनि डोनेसनै हो। अहिले त थरीथरीका डोनेसन छ नि, मरिसकेपछि शरीर अङ्गदान, यानि अरूको लागि हामी तयार जबसम्म हुँदैनौँ तबसम्म हाम्रो ध्यानले ज्ञानले कोल्टो फेर्दैन। 10 वर्ष ध्यान गरेको हुन्छ, 20 वर्ष साधना गरेको हुन्छ, तर मुक्त भइरहेको हुँदैन, समाधि घटिरहेको हुँदैन। किनकि त्यसका पूर्वाधार मध्ये एउटा के हो? दान पारमिता। बुद्धिज्ममा शब्दै छ दान पारमिता। हामी अरूको लागि केही गर्न नसकेसम्म बिल गेट्सले भने जस्तै सन्तुष्टिको एहसासै हुँदैन। घर बनाएँ, एउटा घर बनाएँ, फेरि पनि चाहिँ सन्तुष्ट भएन, अर्को बनाएँ, फेरि पनि सन्तुष्ट भएन, फेरि नयाँ पनि बनाउँदैछु, म सन्तुष्ट हुन्न। तर जब मैले अरूको लागि केही गर्छु म तृप्त हुन्छु। ओहो, म पनि मान्छे हो, केही गरेँ नि मैले भाइ, अरूको ज्यान बचाइदिएँ, अरूलाई माथि पुर्याइदिएँ नि। हो, यो डायलग यहाँ खोपडीमा हुनुपर्छ, मैले अरूको लागि के ए छोराछोरीको लागि गरिन्छ, त्यो त कुकुरले पनि गर्छ, बिरालोले पनि गर्छ, मान्छे चाहिन्छ त्यसको लागि चाहिन्छ। त्यसैले द माने मानवले के ठम्याए, द माने दान। अब युनिभर्सिटी अफ मिचिगन या मिसिगन 2022मा भयङ्कर अध्ययन थाले, अनुसन्धान थाले। युनिभर्सिटी अफ मिसिगन 2022मा एउटा रिपोर्ट प्रकाशितै गरे। त्यो अनुसन्धानबाट एउटा गजबको कुरा अगाडि के आयो त भने दान दिने मान्छेहरू ह्याप्पी हुन्छन् भन्ने कुरा त योभन्दा अगाडिको 8को रिपोर्टले क्लियर गरिसक्यो। बिजनेस स्कुल अफ हार्वर्ड, त्यो हार्वर्ड युनिभर्सिटीको तथ्याङ्कले के देखाइदियो कि ह्याप्पी हुने मान्छेहरू ती हुन् जसले अरूको लागि केही गर्छ, आफ्नो लागि गर्नेहरू स्वार्थी हुन्। अनि स्वार्थी मान्छेलाई त ह्याप्पिनेसको एहसासै हुँदैन। म त स्वार्थी छु, उसको दिमागमै छ म स्वार्थी छु। यो डायलग यहाँ आयो भने त खुसी हुँदै हुँदैन, तपाईँको त्यो खुसी बनाउने केमिकल निस्कँदै निस्कँदैन। मैले अरूलाई केही गरिरहेको छु, यो यहाँ आयो भने ए केमिकल सर खुसी बनाउने। त्यसकारण तपाईँको दिमाग भनेको कम्प्युटर हो र शरीर भनेको रोबोट हो। यो रोबोटले के गर्छ के गर्दैन भन्ने कुरा दिमागमा के घुसेको छ त्यसमा निर्भर पर्छ। दिमागमा यदि पोजिटिभ कुरा तपाईँले घुसाउन सक्यो भने यो शरीरले पोजिटिभ काम गर्छ। दिमागमा यदि नेगेटिभ कुरा घुस्यो भने यसले नेगेटिभ काम गर्छ, याद राख्नुहोस्। अनि दिमागमा पोजिटिभ कुरा कसरी घुमाउने त सर, यही होइन प्रश्न। पोजिटिभ काम गर्नु, पोजिटिभ काम नगरिकन खालि म सायद म पोजिटिभ थिङ्किङ गर्नु खोज्छु, त्यो त आउँदै आउँदैन। कहाँ आउनु, एउटा सिनको भाँचे छैन। पोजिटिभ काम नगरेसम्म पोजिटिभ चाहिँ इन्फर्मेसन आउँदैन। Point to be noted. धेरै मान्छेले त पोजिटिभ थिङ्किङ भनेर बहुत जोड लगाएका हुन्छन्। पोजिटिभ थिङ्किङ कहाँबाट ल्याउनु तपाईँले? पोजिटिभ थिङ्किङ ल्याउनलाई पनि पोजिटिभ एक्सनमा जानुपर्छ। अरूको लागि केही गर्नु, मैले केही गरेँ नि अरूको लागि भाइ, म जस्तो कन्जुसले मुठी खोल्न सिकेँ नि, म जस्तो बेवकुफले मुठी खोल्न सिकेँ नि अरूको लागि। यो मुठी खोल्न साथ नै यहाँ इन्फर्मेसन के जान्छ, मैले अरूको लागि केही गरेँ, यो इन्फर्मेसन काफी छ। That's the positive thinking. त्यसपछि त्यसले त्यो केमिकल निकालिदिन्छ जसले तपाईँलाई छोराछोरीलाई सारा सम्पत्ति खन्याउँदा पनि दुःखी हुने बाउआमा अरूको लागि थोरै मात्रै तपाईँले छुट्याउँदा पनि बढी ह्याप्पिनेस फिलिङ गर्छ। थिङ्क। सो मैले अहिले सन् 2022 अनि युनिभर्सिटी अफ मिसिगनको कुरा गर्दैछु। त्यसको रिपोर्टमा एउटा नौलो कुरा के आयो त भने रेगुलर दान दिने मान्छेहरू अरूभन्दा बढी स्वस्थ हुँदो रहेछन्। Point to be noted. त्यसकारण यसलाई अचेल नामै दिएको छ डोनेसन थेरापी। तपाईँले गुगल गरेर हेर्नुहोस् या एआईमा खोज्नुहोस् त, डोनेसन थेरापी। डक्टर औषधि अस्पतालमा धाउँदा धाउँदै पीडित हुनुहुन्छ भने यो पनि गरेर हेर्नुहोस्, डोनेसन थेरापी। यसले पनि औषधिको जस्तै, डक्टरको जस्तै, अस्पतालको जस्तै काम गर्छ, किनकि तपाईँ भित्रको पोजिटिभ केमिकललाई एक्टिभेट गरिदिन्छ। यो च्याप्टरमा म फेरि पनि जोड दिन चाहेँ, किनकि डोनेसन दिनासाथ, अरूको लागि केही गर्नासाथ, दान गर्नासाथ नै हाम्रो दिमागबाट एउटा केमिकल चाहिँ रिलिज हुन्छ, थुप्रै केमिकल रिलिज हुन्छ। अहिले मैले भन्नै पर्ने केमिकल अक्सिटोसिन हो। अक्सिटोसिन भनेको लभ हर्मोन हो, अक्सिटोसिन भनेको करुणाको हर्मोन हो, अक्सिटोसिन भनेको अरूलाई चाहिँ केही गर्दा झन् आनन्द आउँछ नि, त्यो अक्सिटोसिनको कारण। रोमान्समा पनि निस्कने केमिकल त्यही हो, अक्सिटोसिन। र अरूलाई सहयोग गर्दा पनि निस्कने केमिकल अक्सिटोसिन, त्यस्तो लभ हर्मोन। तर त्यो हर्मोन तपाईँको शरीरमा रेगुलर निस्किरह्यो भने त्यसले इन्फ्लेमेसनलाई चाहिँ घटाइदिन्छ। इन्फ्लेमेसन, र यो पनि याद राख्नुहोस्, इन्फ्लेमेसन भनेको सम्पूर्ण रोगको, चाहे त्यो क्यान्सर होस्, हार्ट डिजिज होस्, आर्थराइटिस आफै इन्फ्लेमेसन हो, सबै जुन भयानक रोग हुन्छ त्यो रोगको पूर्वाधार सङ्केतको रूपमा शरीर सुन्निन थाल्छ, त्यसलाई इन्फ्लेमेसन भनिन्छ। त्यो इन्फ्लेमेसनलाई कन्ट्रोल गर्ने धेरै कुराहरू छन्, खानपानका कुराहरू आदि इत्यादि, त्यहाँ नगइकन अहिले हामी डोनेसन थेरापीको कुरा गर्दैछौँ। डोनेसन थेरापीले किन रोग लाग्न दिँदैन मान्छेलाई, या लागेको रोगलाई छिटो किन निवारण गर्छ त भने यसले अक्सिटोसिनलाई चाहिँ रिलिज गर्छ। अक्सिटोसिन रिलिज हुनासाथ नै इन्फ्लामेसन कम हुँदै जान्छ। इन्फ्लामेसन कम भएपछि तपाईँ भयङ्कर रोग लाग्दै लाग्दैन, इनकेस लागि नै हालेको अवस्था छ भने छिटो निको हुन जान्छ। Point to be noted, oxytocin. अब गुगल गरेर हेर्नुहोस् या एआईमा हेर्नुहोस्, अक्सिटोसिनले के इन्फ्लामेसनलाई कम गर्छ कि गर्दैन भनेर हेर्नुहोस्, तपाईँले पत्ता लगाउनुहुन्छ। यो साइन्स हो, फिलोसफी होइन, यो जीवन दर्शन होइन, यो जीवन विज्ञान हो। The science of life, यो जीवनको विज्ञान हो। यो दर्शन भनेको त सबैको फरक फरक होला, दृष्टिकोण हो दर्शन, तर विज्ञान दृष्टिकोण होइन, अनुसन्धान हो। त्यसकारण यो विज्ञान हो। अब यो कुरालाई साक्षी राखेर के साँच्चै रेगुलर डोनेसन दिने मान्छेहरू रोगी नहुने हो त भन्ने कुरा अनुसन्धानबाट त पुष्टि भयो। अब यसका उदाहरण चाहियो हामीलाई, टेस्टिमोनियल्स भनिन्छ नि, साक्षी। को साक्षी छ त, के साक्षी छ त, यो प्रश्न त उठ्छ। यसको जवाब सुन्नुहोस्। संसारमा सबभन्दा बढी नाम कमाउनु, दाम कमाउनुमा सफल भएका एकजना मान्छेको नाम हो स्टिभ जब्स, जसले हाम्रो हातमा आइफोन पुर्याइदिए, जसले कम्प्युटरलाई पहिलोचोटि डेस्कटप कम्प्युटर बनाउन सफल भए र अहिले हात हातमा जुन मोबाइल छ त्यसलाई निर्माण गर्न योगदान पुर्याउने मान्छे स्टिभ जब्स। खरबौँ कमाए उनले। उनले काम सुरु गरे गराजबाट। र सामान्य मान्छे जस चाहिँ कलेज ड्रप आउट हुन्, कलेज पनि कम्प्लिट नगरेका मान्छे र सामान्य परिवारमा जन्मेका मान्छेले संसारलाई हल्लाको हल्लै छ अहिले स्टिभ जब्स। अब दुःखद समाचार सुनौँ। मानव इतिहासको सबभन्दा महत्त्वपूर्ण मान्छेमध्ये एकजना स्टिभ जब्स जम्मा जम्मी 56 वर्षमा मरे। कतिमा मरे? 56 वर्षमा मरे। उनकै समकालीन बिल गेट्स, जसले माइक्रोसफ्ट बनाए, त्यो सफ्टवेयर भयो, उनले हार्डवेयर बनाए, त्यो कम्प्युटर भयो। हेर्नुहोस् त, एउटाले सफ्टवेयर बनाए, एउटाले हार्डवेयर बनाए, समकालीन सँगसँगै यी दुवै एकसाथ गएर अहिले हामीसँग कम्प्युटर छ। अब यो पनि सुन्नुहोस्, बिल गेट्स अझै बाँचिरहेको छ। ध्यानपूर्वक केलाउनुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, बिल गेट्स अझै बाँचिरहेको छ। झन्डै 70 वर्ष, 69 वर्ष अहिलेको मितिमा 69 वर्ष पुगेका बिल गेट्स अझै पनि बाँचिरहेको छ। अनि स्टिभ जब्स 56 वर्षमा मरे। बिल गेट्सले आफ्नो सम्पत्तिको खर्बौँ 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 पैसा डोनेसनमा पठाइरहे। स्टिभ जब्सको बारेमा उनले कतै डोनेसन दिएको न्युज छ? तपाईँहरूमध्ये यदि स्टिभ जब्सको बारेमा सुन्नुभएको छ भने स्टिभ जब्सले अफिसियल्ली डोनेसन कसैलाई दिएको भन्ने रेकर्डै छैन। अब जोडौँ, त्यसकारण त छिटो मर्नु पुग्यो। यो कोइन्सिडेन्स पनि भन्न सकिन्छ।
हो। अनि यो रियालिटी पनि भन्न सकिन्छ। स्टिभ जब्सले अरूको लागि मुठी खोल्दै खोलेन र त्यो मान्छे सबभन्दा महत्त्वपूर्ण मान्छे धरतीको क्यान्सरबाट मर्यो, सम्भवतः प्याङ्क्रियाजको क्यान्सरबाट। अब यो उनले क्यान्सरबाट बाहिर किन आउन सकेन? उनसँग खर्बौँ पैसा छ, दुनियाँभरका सबभन्दा राम्रा डक्टर, सबभन्दा राम्रो टेक्नोलोजी सबै युज गर्न सक्ने पैसाले पनि उनलाई बचाउन सकेन, बचेन उनी। एकछिन है, यो पोइन्टमा म फेरि फर्कनु पर्छ, फर्केन भने मलाई सम्झाउनु। अब बिल गेट्सलाई हेर्नुहोस्, he is still alive. यसले अझै राम्रो चित्र ल्याएको छैन, यो डोनेसनैले बाँचेको होला र? हो, यही त कुरा। मिसिगन युनिभर्सिटीको 2022 को रिपोर्ट त्यही छ, त्यो पनि रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस् कि डोनेटरहरू कम बिरामी पर्छन् र कम बिरामी परेपछि आयु लामो हुन्छ, सिम्पल कुरा। बढी बिरामी परेपछि छिटो जान्छ। अब कुराको चुरो सुन्नुहोस्। मानव इतिहासमा, इतिहासभरिकै कुरा गर्दा सबभन्दा बढी डोनेसन दिने, डोनेसनका बादशाह, इतिहासमा यति डोनेसन दिने मान्छे कोही पनि छैन, कोही पनि थिएन र अहिले पनि कोही पनि छैन। बिल गेट्सको पनि 50% भन्दा बढी पैसा डोनेसनमा छ, तर त्योभन्दा कता हो कता डोनेसन दिने, जसले डोनेसनमा इतिहासमा सबभन्दा बढी डोनेसन दिएर यानि दान दिएर नाम कमाएका मान्छे हो वारेन बफेट। उनको सम्पत्तिको 50 बिलियन भनेको 50 अरब डलर भनेको हाम्रो झन्डै चाहिँ 60 65 कति खरब पैसो दानमा छ। यति मात्र होइन, उनले कमाएको यति त दान भइ नै सक्यो। अब उनले कमाएको सारा सम्पत्तिको 99% उनले डोनेसनमा घोषणा दिन्छ। 99% उनको कुल सम्पत्ति छ अहिले 146 अरब डलर। 146 अरब डलर भनेको नेपालीमा कन्भर्ट गर्दा कति हुन्छ? 130-35 कति छ डलरको भाउ, एकचोटि कन्भर्ट गरेर हेर्नुहोस् त। त्यत्रो पैसो उनको बाउबाजेको सम्पत्ति होइन त्यो, उनकै परिश्रम, उनकै बुद्धिमत्ता, उनकै मेहनतले जन्मेको 99% पैसा डोनेसनमा छ। र पत्रकारले सोधे, ओहो यत्रो पैसा तपाईँले छोराछोरीलाई नदिइकन, छोराछोरी छन् फेरि, नदिइकन डोनेसनमा दिएको। अब उनको डायलग सुन्नु, 1% बचाएको छोराछोरीलाई, बचाएको छु 1%, ताकि मेरो यो 1% पैसाले उनीहरूले केही गर्न सकोस्। र यदि मैले धेरै पैसा दिएँ भने उनीहरूले केही नै गर्दैन, पोइन्ट टु बी, केही नै गर्दैन। त्यसकारण छोराछोरीलाई त्यति मात्र पैसा दिनु जसबाट उसले केही गरोस्। यदि धेरै दियो भने उसले केही नगरिकन खाइदिन्छ, सक्यो। किनकि तपाईँले नै सबै पैसा ग्वाममै त्यहाँ चाहिँ हालिदियो भने उसले के गर्नु? उसले त जुवा खेलेर सकाइदिएला, क्यासिनो गइदिएला, ड्रग्समा उडाइदिएला, वेश्यावृत्तिमा उडाइदिएला। धेरै सुगर ड्याडीहरू हिँडिरहन्छन् अचेल। तपाईँको छोरा पनि सुगर ड्याडी सुगर मम्मी बन्लान्। धेरै पैसा भएपछि त्यही गर्छन् मान्छेले। बिना मेहनत पैसो हात पर्यो भने त्यो हरामखोरी गर्छन् मान्छे, त्यसलाई हरामै भनिन्छ। त्यसकारण हे आमा बाबाहरू हो, छोराछोरीलाई त्यति मात्रै पैसा दिनु है। वारेन बफेटको कुरा सुन्नु, जतिले उसले काम गरून्, त्यति नदिनु जतिले ऊ पङ्गु बनोस्। तपाईँकै पैसाको कारणले ऊ अपाङ्ग बन्छ मेन्टल्ली, केही गर्दै गर्दैन। आमा बाबाले धेरै पैसा कमाएर छोराछोरीलाई पङ्गु बनाइरहेका छन्। सात पुस्तालाई कमाउने भन्ने हाम्रो डायलग छ नि, यो हरामखोरहरू जन्मिन्छन् यसरी। हरामखोर भनेको कामै नगरिकन खाने मान्छेहरू। चाहिँदैन धरतीलाई यस्ता मान्छेहरू, काम नगरिकन खाने मान्छेहरू। तपाईँलाई थाहा छ संसारको सबभन्दा धनी मान्छे अहिले इलन मस्क छ। उनी जति चाहिँ काममा खट्ने मजदुर खट्दैन, ऊ खटिरहेको। खरबौँको मालिक, खरबौँ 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 खरबौँको मालिक, तर उनी सबभन्दा बढी व्यस्त छन्। त्यही पैसा ग्वाममा छोराछोरीलाई दियो भने केही नगरिकन खाइन्छ। सो छोराछोरीलाई चाहिने भन्दा बढी पैसा दिनु आध्यात्मिक रूपमा पाप हो, सामाजिक रूपमा अपराध हो। अनि यो अपराधीहरू कहिल्यै खुसी हुँदैन, यी पापीहरू कसरी खुसी हुने? सो वारेन बफेटसँग सिक्नुहोस्, कमाउनुहोस्। शास्त्रमा पनि छ, 100वटा हातले कमाऊ, हजारवटा हातले समाज कल्याण। त्यही गरिरहेको छ वारेन बफेटले। अब यो सारा कुरा गर्नुको परिणाम के हो त भने वारेन बफेट अहिले आजको मितिमा उनको उमेर 95 पुगिसकेको, 95।
Still is working. Can you imagine? अब यो कुरालाई मिसिगनको रिपोर्टसँग जोडेर हेर्नुहोस् त। दान दिने मान्छेहरू बिरामी पर्दैनन्, कम बिरामी पर्छ। दान दिने मान्छेहरूको आयु बढ्छ। अब त्यो रिपोर्टको टेस्टिमोनी हो, साक्षी हो वारेन बफेट। अब योभन्दा पनि च्वास्स लाग्ने कुरा भनौँ, स्टिभ जब्सलाई क्यान्सर भयो, खरबपति मान्छे। वारेन बफेटलाई पनि क्यान्सर भएको थियो 1992 भनेको धेरै वर्ष भइसक्यो, अहिले 25 चलिरहेको छ। 1992मा वारेन बफेटलाई प्रोस्टेटको क्यान्सर भयो। हेर्नुहोस् है, यो म्याचिङ हेर्नुहोस्, 1992मा क्यान्सर, प्रोस्टेट क्यान्सर भयो, तर आज पनि उनी जीवित छ। अनि अर्का खरबपति फेरि क्यान्सर भएर गयो। अब फरक के त यो खरबपति र यो खरबपतिमा? त्यो खरबपति अरूको लागि पैसा सुखको खर्च नगर्ने, उनले डोनेसन चाहिँ रिकर्डेड छैन, तर गोप्य रूपमा कतिलाई चाहिँ सहयोग गरेका छन् भन्ने कुरा छ, तर त्यस्तो फाटफुट छिटफुट सहयोगले काम गर्दैन, त्यो रेगुलर डोनेसनमा जानुपर्छ। मरे। अनि अर्को बुढा 95मा क्यान्सरलाई जितेर आयो। So point to be noted, अघि डोनेसनले के गर्छ रे? डोनेसनले अक्सिटोसिनलाई एक्टिभेट गर्छ, अक्सिटोसिनले चाहिँ इन्फ्लामेसनलाई चाहिँ घटाइदिन्छ। इन्फ्लामेसन घटेपछि क्यान्सर can be फेरि चाहिँ, अब डक्टरले त केयर त डक्टरले गरेका हुन्, तर फेरि फेरि क्यान्सर त बल्झिन्छ नि। इन्फ्लामेसन भएन भने क्यान्सर बल्झिने चान्स कम हुन्छ। त्यसकारण कति मान्छेले मलाई सुनाउन आउँछ, सर मेरी आमालाई, मेरो दाइलाई, मेरो भाइलाई क्यान्सर छ, लाखौँ लाख पैसा खर्च भइसक्यो, हो लाखौँ लाख खर्च भइसक्यो, 2-3 वर्ष निको भए जस्तो हुन्छ, 4-5 वर्ष निको भए जस्तो हुन्छ, फेरि रिपोर्ट हेर्दाखेरि फेरि क्यान्सर पलाइसकेको हुन्छ। वारेन बफेटको पलाएन क्या? Point to be noted. त्यसकारण जो अरूको लागि बाँच्छन् नि, अरूलाई केही गर्छन्, ती मान्छेहरूको अक्सिटोसिनको लेभल हाई हुने भएको कारणले गर्दा इन्फ्लेमेसन कम गरिदिन्छ। इन्फ्लेमेसन कम हुनासाथ तपाईँ क्यान्सरै भए पनि मर्ने चान्स कम हुन्छ, नत्र त cancer is recurring disease. So यो भन्दा भन्दै कार्नेगी मेलोन युनिभर्सिटीको एउटा रिपोर्ट पनि पढेको थिएँ मैले, जसमा चाहिँ ब्लड प्रेसर जुन हाई छ नि मान्छेहरूको, यो पनि डोनेसन रेगुलर दिने मान्छेहरूलाई हुँदैन, या त हुँदै हुँदैन, भयो भने पनि त्यो कन्ट्रोलमा रहन्छ। यो कार्नेगी मेलोन युनिभर्सिटीको रिपोर्ट। यस्ता युनिभर्सिटीले धेरै रिपोर्ट ल्याएको छ। अब जाँदा जाँदै पिट्सबर्ग युनिभर्सिटी अफ पिट्सबर्गको रिपोर्ट चाहिँ अगाडि राख्ने हो भने यसले साइकोलोजिकल एस्पेक्टलाई रिसर्च गरेको छ युनिभर्सिटी अफ पिट्सबर्ग, जसले के देखाएको छ भने रेगुलर चाहिँ दान गर्ने मान्छेहरूको एमिगडाला भन्ने यहाँ दिमागको पछाडिको भागमा एउटा सानो यो आमन्ड सेपको पार्ट हुन्छ ब्रेनको, त्यो पार्ट चाहिँ जति एक्टिभ हुन्छ त्यति मान्छेलाई डर लाग्छ, हरेक कुरामा डर लाग्छ। Point to be noted. डरको, स्ट्रेसको डर मात्र होइन, तनाव, स्ट्रेस जे गर्दा पनि तनावमा छटपट भइरहने मान्छेको यो एमिगडाला चाहिँ बढी एक्टिभेट हुन्छ। खालि भोलि के होला, मलाई त डर लाग्छ, सानो सानो कुरामा चारजनाको अगाडि बोल्नु पनि डर लाग्छ, यसको कारण चाहिँ एमिगडाला is more active. अब बढी एक्टिभ भयो भने ठुलो हुँदै जान्छ साइज पनि एमिगडाला। अब पिट्सबर्गको रिपोर्टलाई अध्ययन गर्ने हो भने छर्लङ्ग उसले के देखाइदिए, रेगुलर डोनेट गर्ने मान्छेहरूको त्यसमा एक्टिभिटी नै कम हुन्छ, जसको कारणले उसलाई डर लाग्छ। सो साइकोलोजिकल्ली यदि तपाईँ चाहिँ निडर भएर बाँच्नु छ, फिजिकल्ली निरोगी भएर बाँच्नु छ, लामो आयु बाँच्नु छ भने पनि र सन्तुष्ट भएर बाँच्नु छ भने पनि अरूको लागि कमाउन सिक, आफ्नो लागि सबैले कमाउँछन्, अरूको लागि खर्च गर्न सिक, आफ्नो लागि सबैले खर्च गर्छन्। त्यही कुराले फरक पारिदिन्छ तपाईँ र अरूमा। कि दुनियाँ र तपाईँमा फरक के त भन्नाले दुनियाँ अरूको लागि केही पनि गर्दैन, तपाईँ अरूको लागि पनि केही गर्नुहोस्, अनि फरक हुन्छ तपाईँ र म। त्यो समाज जस्तो होइन जो स्वार्थी छ, म अरूको लागि पनि केही गर्छु। This dialogue यदि यो दिमागमा यहाँ छिर्यो भने मोर चान्सेस तपाईँ छिटो मर्दैन, मोर चान्सेस तपाईँलाई रोग लाग्दैन, लाग्यो भने छिटो निको हुन्छ, इभन क्यान्सर। त्यसकारण सबै धर्ममा एक स्वरमा के भनेको छ, दान, दान, दान। क्रिस्चियनिटीमा टिड भन्ने शब्द प्रयोग भएको छ। टिड भनेको 10th part of your कमाई दानमा पठाएको, अरूको लागि कमसे कम 10th part. अब मान्छेसँग त पैसा हुँदैन नि, सामान्य मान्छेसँग त पैसा हुँदैन। संसार त ग्रान्ड डिजाइनमा चलिरहेको छ। म्याक्सिमम चाहिँ मान्छेहरू गरिब हुन्छन्, 80% भन्दा बढी मान्छे गरिब हुन्छन्, 20% भन्दा माथि मान्छे चाहिँ धनी हुँदै जान्छन् र त्यसमा पनि अन्तत 1% को हातमा सबै पैसा थुप्रिन्छन्, खरबपतिहरू उनी हुन्। संसारको डिजाइन त त्यही हो। त्यसकारण तपाईँसँग अरबौँ खरबौँ छ भने चाहिँ त खरबौँ नै दान दिँदा पनि केही फरक भएन, किनकि तपाईँलाई चाहिँदैन त्यत्रो पैसा। तर महिनाको चाहिँ 15,000 कमाउने, 20,000 कमाउने मान्छेको लागि त पैसाले धेरै माइने राख्छ। हो, त्यसबाट 2,000 रुपियाँ झिक्नु, अरूको लागि खर्च गर्नु। अनि यो एक्सनले तपाईँको खोपडीमा म अरूभन्दा फरक छु भन्ने इन्फर्मेसन गइरहन्छ। I am different, म अरूभन्दा फरक छु। यति डायलग भए पुग्छ तपाईँलाई निरोगी बनाउनलाई। अहिले त कस्तो डायलग आउँछ, ए त्यसले केही गर्न सकेको छैन, न आफ्नो लागि न अरूको लागि, के बाँच्ने जिन्दगी, के जिन्दगी, के बाँच्ने, मलाई बाँच्नै किन हो थाहा नै छैन। ले 20,000 कमाउनेले 2,000 अरूको लागि चाहिँ महिनावारीमा हरेक महिनामा फाल्नु न, जसलाई आवश्यकता छ, जहाँ आवश्यकता छ, जसलाई आवश्यकता छ, त्यतिले तपाईँको यो दिमागमा डायलग के जान्छ, मैले त गरिरहेको छु नि अरूको लागि। अनि मर्ने विचार आउँछ कुनै बेला, आउँदाखेरि कहाँ मर्नु र, म अरूको लागि केही गर्ने मान्छे, म अरूको लागि हो, म मर्नुहुन्न, किनकि मेरो कारण समाज छ, मैले समाजलाई जोगाएको छु। यो डायलग गयो भने आत्मसम्मान जोगिन्छ। यही हिलिङको लागि यति भए काफी छ। चेतना भइहाल्यो।